नमस्कार, कार्यक्रम बियोन्ड होराइजनको यो अर्को श्रृङ्खला नेसनल डायलगमा यहाँलाई स्वागत छ। दर्शकबिन, यति बेला राज्यका नीतिका कुरा, राज्यका संविधानका कुरा पल्टाउने हो भने यहाँले स्वास्थ्यलाई आम नागरिकको नैसर्गिक अधिकारको रूपमा अनुभूति गर्नुहुन्छ। त्यो शाब्दिक रूपमा जुन किसिमले शब्दावली हेरिरहँदाखेरि तपाईँलाई अनुभूति हुन्छ, त्यसको व्यवहारिक रूपमा कहिले अनुभूति गराउन पाइयो वा पाइएन, यो जिज्ञासा तपाईँ बिच भइरहँदाखेरि यो हाम्रो प्रश्न, यहाँहरूको उत्तर फरक फरक रहन सक्छ। यति बेला यो मुलुकको स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष रूपमा सरकार राख्ने केही व्यक्तिहरूसँग, यो मुलुकको सरकारको नीति निर्मातामा बस्नुभएका केही विशेष अधिकारीहरूसँगको हाम्रो अन्तर्क्रिया। आजको श्रृङ्खलामा हामी यो मुलुकमा विद्यमान रूपमा स्वास्थ्यसँग के छन् समस्या, यसलाई राज्यले कसरी सम्बोधन गर्न सक्छ, यही प्रसङ्गमा चर्चा गर्न लागिरहेका छौँ। यस विषयमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कृष्णहरि बास्कोटा। यसै गरी हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रवीण मिश्र। यसै गरी हामीसँग हुनुहुन्छ Association of Pharmaceuticals Producers of नेपालका senior vice president Shankar Ghimire. यसै गरी हुनुहुन्छ Nepal Chemist and Drug Association Bagmati सेक्सनका रामेश्वर श्रेष्ठ। यसै गरी हुनुहुन्छ अपेनका भाइस प्रेसिडेन्ट नीलकृष्ण ताम्राकार। यसै गरी हामीसँग हुनुहुन्छ एफिनका जेनरल सेक्रेटरी गोपीकृष्ण नेउपाने। यसै गरी हामीसँग हुनुहुन्छ संस्थाका सल्लाहकार डाक्टर ध्रुव मोटबरी। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद।
यो स्वास्थ्य सबैले नैसर्गिक अधिकार भन्छन्, जवाफ परस्पर रूपमा फरक पाइन्छ, के छ अहिले अवस्था?
यो यसमा जवाब फरक फरक छ जस्तो त मलाई लाग्दैन, किनभने नैसर्गिक अधिकार हो। यो कुनै पनि देशमा राज्यको जनताले पाउनुपर्ने नैसर्गिक अधिकार हो। नैसर्गिक अधिकार भन्ने बित्तिकै त्यसलाई प्रदान गर्न रहेको छ। त्यसकारण स्वास्थ्यको लागि गर्नुपर्ने प्रमुख जिम्मेवारी त जनताहरू सबैको हरेक चिज हेर्ने संस्था सरकारको नै।
अनुभूति गर्न पायो होला नि त हाम्रा जनताले स्वास्थ्यलाई अधिकारका रूपमा?
अधिकारको रूपमा भन्नाले कस्तो भने हाम्रो जस्तो विकट मुलुकमा जुन किसिमले सरकारबाट पनि मैले अघि नै भने कि यो चाहिँ अधिकार, यो दिन नैसर्गिक अधिकार भन्ने बित्तिकै सरकारसँग आउँछ, तर जनताले मात्रै यसबाट पन्छिएर मिल्दैन। किनभने हाम्रो जस्तो मुलुकमा राष्ट्रले मात्रै के गरोस्, सरकारले मात्रै के गरोस् भनेर सबैजना चुप लाएर बस्ने हो भनेदेखि हामी कहिले पनि अगाडि बढ्छ।
नीतिलाई कसरी निहाल्नु भएको छ?
प्राइभेट संस्थाहरूले पनि, प्राइभेट व्यक्तिहरूले पनि आफ्नो आफ्नो तर्फबाट प्रदान गर्नुपर्छ र प्रदान गर्न सकिएको छ। नभएदेखि हरेक कुना काप्चाका मान्छेहरू जहाँ कुनै सुविधै छैन त्यो ठाउँमा कसैले पनि केही पनि पाउने भएन। त्यसो भए त्यस कारणले यसलाई यसरी हेर्नुपर्छ कि हामी सबैको दायित्व यो प्रदान गर्ने पनि हो, प्राप्त गर्ने पनि हो। यसमा राष्ट्रको तर्फबाट पनि प्रयास भइरहेको छ, निजीगत संस्था, निजी संस्थाहरूबाट पनि भइरहेको छ, जसबाट म जसको प्रतिनिधित्व गर्छु।
क्षेत्रगत सुधारका लागि नीति बनिरहने प्रक्रिया नबन्दाखेरि कस्तो माहौल छ अहिले?
नीति त बन्नु नै पर्दछ।
यहाँहरूको मामिलामा अहिले पनि त्यति आक्राश रूपमा देखिएको छैन।
होइन, नीति बनेको छ, सुरुमा त जहिले पनि गाह्रो भइरहेकै हुन्छ। जस्तो कि पहिले त सरकारी मात्रै संस्थाहरू थिए, पछि गएर निजीहरू प्राइभेट क्लिनिकहरू सुरु भए। 25-26 सालमा डाक्टर अञ्जनी कुमार शर्माले एउटा नर्सिङ होम राख्नु सर्जरीको लागि चाहिँ, त्यसै गरी डाक्टर लोनीले गर्नुभयो, त्यसपछि हाम्रा अरू आए। आज म भएको ओम हस्पिटल, उहाँहरू भएको शङ्करापुर, उहाँ त्यसको संस्थापक उहाँहरू हुन्छ, युवामुरा भक्तपुरमा, यस्ता राष्ट्रभरिमा सयौँ संस्थाहरू छँदैछन्। त नेपाल सरकारबाट सुरुवातदेखि भएको एउटा मात्र ठुलो वीर हस्पिटल मात्र थियो म केटाकेटी हुँदाखेरि।
अनि नीतिमा चाहिँ कस्तो पाउनु भएको छ अहिले?
पाटनमा एक किसिमले राम्रै हुँदै गएकै छ। मैले त्यसमा चाहिँ कुनै चिज कहिले पनि एउटा सम्पूर्ण चिज हुँदै हुँदैन, जहिले पनि सुधार हुनुपर्ने हुन्छ। सुधार हुनेतर्फ हामी गइराखेका छौँ, सरकारको तर्फबाट उहाँहरू गइराख्नु भएको छ, निजीको तर्फबाट हामी गइरहेका छौँ। यो बिचमा हुँदाखेरि निकायले जो हेर्नुपर्ने उहाँहरूको पनि आउँछ, हामीले गर्नुपर्ने आउँछ। यो बिचमा त घरमै परिवारका मान्छेहरू हुँदाखेरि पनि त्यो बिचमा सुधार गर्नको लागि एउटाले एउटा सेक्टर हुन्छ, एउटाले एउटा सेक्टर हुन्छ, त्यसमा छलफलहरू भइरहन्छ।
गोपी सर, केही छैनन् समस्या सरकारी निकायसँग? यहाँ
समस्या छैन भन्ने चाहिँ होइन, डाक्टर सरले पनि त्यो समस्या इङ्गित गर्न खोज्नु भएको होला। खास गरी हामी कहाँ यो निजी स्वास्थ्य संस्था जति प्रदायक हामी हस्पिटलहरू छौँ त्यसलाई गभर्न गर्ने खालको एउटा ऐन एउटा ऐनको तर्जुमा हुनुपर्छ। ऐन नै अहिले खासै भन्नु भने खास सचिवले भन्नु होला अहिले पछि, यसमा हामी कुन ऐन अन्तर्गत चलिरहेका छौँ भन्ने नै हामी कहाँ अहिले छैन। मेन नै त्यहाँ समस्या छ।
र पनि यहाँहरू व्यवस्थित चलिरहनु भएको छ कसरी?
त्यसमा हामीले स्वास्थ्य मन्त्रालयले वास्तवमा ऐन नभए पनि एउटा राम्रो एउटा पुलको काम चाहिँ कसरी गरेको छ भने एउटा मापदण्डहरू निर्धारण गरेको छ। यो स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी, प्राइभेट हस्पिटल सञ्चालन सम्बन्धी एउटा चाहिँ मापदण्ड 2061 एउटा प्राइभेट हाम्रो पनि एउटा सहभागितामा एउटा चाहिँ तयार गरेको थियो। त्यसलाई बेसिस मानेर अब ऐन बनेन भनेर अब उपचारै नगर्ने, अस्पतालै बन्द गर्ने अथवा अस्पतालै खुल्न नदिने भन्ने त रहेन। त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालयका केही अधिकारहरू पनि छन्, ती अधिकारहरू प्रयोग गरेर मन्त्रीज्यूको निर्णयबाट अहिलेसम्म स्वीकृति प्रदान हुने, त्यसलाई स्तरोन्नति हुने, बेडको चाहिँ हुने, बेडको चाहिँ काउन्ट दिने, सङ्ख्या शय्या सङ्ख्या स्वीकृति दिने जस्ता कार्यहरू चाहिँ भइरहेका छन्। तर कस्तो भयो भने जे भए पनि अब धेरै हस्पिटल भइसके, प्राइभेट हस्पिटल पनि तपाईँको अहिले मैले तथ्याङ्क पाएअनुसार 361वटा हस्पिटल अहिले 15देखि 100 शय्या के अरे 15देखि 100 शय्यासम्म स्वीकृत भएका हस्पिटलहरू, त्यहाँभन्दा माथिको अहिले हाम्रो मापदण्डको लागि हामी तयार गरिरहेका छौँ। अब 15देखि 100 शय्यासम्मको हस्पिटलहरूको 361वटा हस्पिटल भनेको मुलुकभरि निकै ठुलो सङ्ख्या हो र त्यसको एउटा हाम्रो चाहिँ छाता सङ्गठन हाम्रो एसोसिएसन। अब यो एसोसिएसनले चाहिँ अहिले हामीले यसै यिनै समस्याहरूको सम्बन्धमा वास्तवमा एकदमै तपाईँले एउटा राइट टाइममा पनि कुरा उठाइदिनु भएको छ। हामीले स्वास्थ्य सचिवज्यू, स्वास्थ्य मन्त्रीज्यू, मन्त्री परिषदका अध्यक्षज्यू, अर्थमन्त्रीज्यू सबैलाई हामीले एउटा ज्ञापन पत्र पनि अस्ति दिएका थियौँ। एउटा राष्ट्रिय भेला गरेरै हामीले यो चिजमा सुधार भयो भने निजी क्षेत्रका स्वास्थ्य प्रदायक संस्थाहरूलाई पनि सहिलो हुन्छ। हामी ऐन कानुनमा बाँधिन चाहन्छौँ। हामीलाई पनि कस्तो भने कहिलेकाहीँ कता कता यो ऐन कानुन नहुँदाखेरि मन्त्रालय पनि अल्मलिएको हो कि, काहीँ काहीँ स्वेच्छाचारी पनि भएको हो कि, अलिकति दिँदाखेरि काहीँ गलत पनि भयो कि, जुन हिसाबले हस्पिटलको स्वीकृति दिइन्छ त्यहाँ पनि अलिक अप्ठ्यारो छ कि भन्ने खालको पनि त्यहाँ परिस्थिति सिर्जना भयो।
अनि भान मात्र भएको कि यथार्थ नै यही हो?
अब यथार्थ केही केही ठाउँमा देखेको पनि छ र त्यसले के एउटा गर्छ भने त्यो चिजलाई महसुस गरेर मेरो विचारमा अस्ति माननीय मन्त्रीज्यूसँग पनि स्वास्थ्य मन्त्रीज्यूसँग पनि कुरा हुँदाखेरि उहाँले होइन हामी एउटा ड्राफ्ट कपीहरू बनाएर भए पनि यसलाई चाहिँ सुरुवात गर्दै गरौँ, मैले ऐन नभएको कुरा चाहिँ जानकारी भयो, अब सबै कुरा यसलाई मिलाएर हामीले जे जे गर्न सक्छौँ हाम्रो लेभलबाट हुने हामीले नीतिगत रूपमा तपाईँलाई निर्माण गरिदिनु पर्ने कुराहरू गरौँ भन्नुभएको छ। र खास गरी 100 शय्यासम्मको पहिला मापदण्ड बनिसकेको थियो, अब 100 शय्याभन्दा माथिको हस्पिटलहरू पनि खुल्ने क्रममा आएका छन् र धेरैवटाले माग पनि गर्नुभएको छ यहाँ स्वास्थ्य मन्त्रालय मैले बुझेसम्म, र ती अस्पतालहरू पनि चाहिन्छ। अब त्यस्तो अस्पताललाई कस्तो किसिमको चाहिँ त्यहाँ इक्विपमेन्ट हुनुपर्ने, कस्ता किसिमको डाक्टर हुनुपर्ने, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर हुनुपर्ने भन्ने खालको सम्बन्धमा पनि एउटा चाहिँ नीति निर्माण हुनुपर्छ भएर अहिले स्वास्थ्य मन्त्रालयले एउटा होमवर्क गरिरहेको छ। त्यसमा एउटा ड्राफ्ट कपी हामीले पनि पाएका छौँ। त्यसको सुझाव दिनको लागि हामी पनि विभिन्न साथीहरूलाई एउटा समिति नै बनाएर यसलाई राम्रो एउटा मापदण्ड कमसेकम ऐन नभए पनि नियम नभए पनि कुनै न कुनै तहबाट हामीले एउटा स्वास्थ्यलाई काहीँ न काहीँ टेक्नुपर्छ भन्ने हिसाबले त्यसलाई चाहिँ एउटा सुधारको लागि एउटा त्यसको सुझाव दिने तयारीमा छौँ। मेरो विचारमा अब हामी छिटै नै एउटा स्वास्थ्य मन्त्रालयमा सुझाव पेस गर्छौँ र अहिले सुझाव पेस गरेर सुझाव तयार गर्ने
होइन, मापदण्ड अनुरूपको अस्पताल हुनुपर्ने कि अस्पताल अनुरूपको मापदण्ड के भन्नु?
मापदण्ड अनुसारको अस्पताल हुनुपर्ने। तर अहिले यहाँ समस्या के छ भने 100 शय्यासम्मको चाहिँ
यहाँहरूसँग मापदण्ड नै अहिले आधिकारिक भएन।
अहिले 100 शय्याभन्दा माथिको चाहिँ छैन।
हुन्छ, म निल सर जान चाहेँ। निल सर, ज्ञापन पत्रको एकदम सारांशमा के के कुरा चाहिँ यहाँले बढी जोड दिन थाल्नु भएको?
ज्ञापन पत्रमा वास्तवमा हाम्रो अस्ति असार 15 गते हाम्रो राष्ट्रिय भेला आयोजना गरेका थियौँ। त्यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका निजी स्वास्थ्य प्रदायक संस्थाहरूको प्रतिनिधित्व भएको थियो। त्यहाँ चाहिँ अब जल्दो बल्दो रूपमा अहिले समस्या के आइरहेछ भने प्राइभेट हस्पिटल्सहरू खोल्नलाई मन्त्रालयले स्वीकृति दियो, प्राइभेट हस्पिटल्सहरू सञ्चालनमा छन्, सेवा प्रदान गरिरहेछन्। तर अहिले चाहिँ फेरि अब नयाँ प्रावधानहरू के आयो भने जस्तै अब यो आइई गर्नुपर्ने, इआइए गर्नुपर्ने, भवनको मापदण्ड पुरा गर्नुपर्ने आदि इत्यादि कुराहरू, यो कुराहरू पुरा भएको छैन भन्ने हिसाबले अब यो हस्पिटल सञ्चालन भइसकेको छ, करोडौँको लगानी गरेर हस्पिटल के अरे व्यवसायहरूले हस्पिटल सञ्चालन गरे। अब यो कुरा भएन, यो त्यो कुरा भएन भनेर अब त्यो हस्पिटल चाहिँ रिन्यू गर्नुपर्ने, एभ्री इयर त्यसलाई चाहिँ रिन्यू गर्नुपर्छ। रिन्यू भएन भने अब अहिले अधिकांश हस्पिटलको अवस्था के छ भने रिन्यू भएको छैन।
जस्तो होइन, स्वास्थ्यको संवेदनशीलतालाई पनि मध्यनजर गर्ने यहाँलाई ऋण गर्नलाई आपत्ति रहन्छ?
रिन्यू गर्न आपत्ति छैन। रिन्यू गर्न जाँदाखेरि के भयो भने अब सबै कुराहरू यो जुन मापदण्ड तयार भएको छ, अहिले अघि गोपीजीले भन्नुभयो यो 100 सयभन्दा माथिको मापदण्डको लागि पनि अहिले एक्सर्साइज भइरहेछ। त्यो 100 सयभन्दा माथिको ठुलो हस्पिटलको जुन मापदण्ड तयार भइरहेको छ त्यसको एउटा ड्राफ्ट हामीलाई आएको छ, हामीले त्यसमा हेरेका छौँ। त्यसमा चाहिँ कति कुराहरू यस्तो छ कि जुन चाहिँ मतलब आवश्यकताभन्दा बढी यो कुरा चाहिने, जस्तै फर इक्जाम्पल पेडियाट्रिक वार्ड चलाउनुको लागि एउटा बेड बराबर 50 स्क्वायर मिटरको कभर्ड एरिया चाहिने भन्ने छ। अब त्यो यदि मिस्टेक भएको भए त्यसलाई सच्याउनु पऱ्यो, त्यो सच्याउनुपर्छ। यस्तै खालको अव्यावहारिक किसिमको चाहिँ मापदण्ड भयो भने गाह्रो हुन्छ। अब मैले चाहिँ जोड दिन खोजेको कुरा के हो भने
कि यहाँलाई सुरुमै कडाइ गरिनु पर्थ्यो, अब कडाइ गर्न पाइन्न भन्ने हो?
त्यो पनि होइन, क्रमिक रूपमा हामीले सुधार गर्नुपर्छ, त्यसमा हामी सहमत छौँ होइन। तर अघि हाम्रो डाक्टर साहबले भन्नुभएको जस्तै यो स्वास्थ्य सेवा भनेको राज्यको के अरे जनताको नैसर्गिक अधिकार हो, यसको दायित्व राज्यको। राज्यले जुन सेवा उपलब्ध गराउन सकिरहेको छैन त्यसमा हातेमालो गर्नको लागि प्राइभेट सेक्टरलाई राज्यले नै यो ल तपाईँहरू चाहिँ गर्नुहोस् भनेर एउटा खुकुलो नीति लिएर हामीलाई चाहिँ सञ्चालन गर्ने जिम्मेवारी दिएको भनौँ न, एउटा यो रेस्पोन्सिबिलिटी सेयर गर्नलाई एउटा अपर्च्युनिटी दिएको हो। अब हामीले लगानी गरेर हामीले यहाँ यो के अरे सेवा दिनको लागि आइसकेपछि हामी के चाहन्छौँ भने राज्यले यसलाई चाहिँ सक्दो सपोर्ट गरोस्।
If flying is your first love, then jet set your career with us. Join International Air Hostess Training. Making dreams come true. Flytech International, Nepal's #1 Air Hostess Academy.
Soft ड्रिङ्कको दुनियाँमा अब नयाँ हंगामा। शीतल पूर्ण आयुर्वेदिक, साइड इफेक्ट अह पटक्कै छैन। Aloe vera juice Sheetal.
Which one would you prefer more? Naturally, you'd prefer mature one. K&K International College announces admission open for +2 Management and Humanities, New Baneshwar, Kathmandu. Phone 4474557. K&K International College means matured education.
चिनी भन्दा सयौं गुणा गुलियो, साइड इफेक्ट पटक्कै नभएको स्टेभिया। तराईदेखि 2500 मिटर उचाइसम्म खेती गर्न सकिने, विश्व बजारमा अत्यधिक माग भइरहेको स्टेभिया खेती गरी प्रचुर फाइदा लिनुहोस्। Palm Agrotech.
Manmohan Memorial Institute of Health साइन्सेसको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त यस कलेजमा स्टाफ नर्स HA र ल्याब टेक्निसियनमा नयाँ भर्ना खुल्यो।
फारम बुझाउने अन्तिम मिति यही असार 31 गतेसम्म।
सम्पर्क नक्खु ललितपुर र वनस्थली काठमाडौँ।
फोन 55 51 160 43 57 328।
Join Kantipur City College, Putali Sadak, Kathmandu.
For a complete human being. Texas International College, +2 in Science, Management and Humanities. Mitra Park, Chabahil, Kathmandu.
यसमा त बास्ना नै छैन, भइगयो।
ह्या, यो त आधी खाली पो छ त, भइगयो।
यसमा त धेरै फ्याट छ, भइगयो।
यहाँको त सिस्टम नै ठिक छैन, भइगयो।
Prime College always injects positive aura in you with modern teaching approach. Ignore negative thinking, move with positive steps. Prime College announces admission for +2 in Science and Management. Contact Khushibu, Naya Bazar, Kathmandu. Phone 4360180.
उत्पादन एउटाले गर्ने, उपभोग अर्काले गर्ने, तपाईँहरू त व्यवसायी मात्रै, समस्या छैनन् होला है?
अब समस्या सँगसँगै समाधान हुन्छ, समस्या नहुने भन्ने त कुनै पनि सेक्टर छैन होला। तर हामी प्राइभेट सेक्टरका जुन हामी औषधि व्यवसायहरू छौँ, जुन हामी वितरणमा संलग्न छौँ, कुल देशभरि गरेर लगभग 25 देखि 30 हजार व्यवसायहरूले व्यवसाय गरेर राज्यले सेवा पुर्याउन नसकिरहेको अति सुगमदेखि अति दुर्गम स्थानहरूसम्म जनतालाई औषधि उपलब्ध गरिरहेका छन्। जुन संविधानले जनताको बाँच्न पाउने नैसर्गिक स्वास्थ्य नैसर्गिक अधिकारको रूपमा अवलम्बन गरेको छ, त्यस अनुरूप औषधि व्यवसायीहरूले एउटा विशुद्ध सेवामूलक अवधारणालाई अङ्गीकार गरेर गुणस्तरीय औषधिहरूको सर्वसुलभ उपलब्धतालाई मध्यनजर राखेर र एउटा प्राइसिङ युनिफर्मिटीलाई कायम गर्दै काम गर्दै आइरहेको छ। यसरी काम गर्दै आउने क्रममा हामी औषधि व्यवसायीहरूले जहिलेसुकै पनि राज्यसँग हामीले माग गरिरहेको विषय भनेको एउटा राष्ट्रिय स्वास्थ्य नीति चाहिँ हुनुपर्छ। त्यो स्वास्थ्य नीति छ, त्यो बेला बेलामा संशोधन पनि भएर आएको छ। तर त्यो संशोधन हुने क्रममा पनि जस्तो राज्यले अहिले पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा ल्याएको छ, त्यो अवधारणा अनुकूल हामी प्राइभेट सेक्टरमा काम गर्ने व्यवसायीहरू जुन हाम्रो व्यवसायमा कुल चाहिँ अनुमानित लागत लगभग हामी 17 अर्ब रुपियाँको कारोबार गर्छौँ देशभरिमा भन्दाखेरि रोजगारी पनि त्यति नै मात्रामा हामीले प्रदान गरिरहेको छौँ। तर यस्तो नीति निर्माण गर्ने स्थानमा जुन पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा छ, तर हामी प्राइभेट सेक्टरका मान्छेहरू त्यो ठाउँमा रिप्रेजेन्टेसन गर्न
के गरिदिनु पर्यो भन्नुहोस् त?
पहिलो कुरा के गर्नु पर्यो भने राज्यले।